प्रकाश तामाङ जो एउटा चाहिँ बाल्यकालबाट हराएका व्यक्ति आज 35 वर्ष पछाडि फेरि पनि परिवारसँग पुनर्मिलन भएको छ। यो भिडियो, यो कथा हेरेर मलाई पनि एकदमै भावुक बनाएको छ। जो कोहीलाई पनि भावुक बनाएको मैले त्यो सामाजिक सञ्जालहरू हेर्दा पाएको छु र चाहिँ देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि यहाँहरूलाई पनि थाहा छ, हेरिसक्नु भएको छ र यदि हेर्नु भएको छैन भने पनि हेर्ने कथा एकचोटि हेरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। त्यसै गरिकन यतिखेर हामीसँग हुनुहुन्छ युवा र जुझारु नेता नरेश क्षितिज। उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु अनलाइन यतिखेर हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरले भर्खरै हेर्ने कथा हेर्नुभयो नि विद्या चापागाईँजीको, कस्तो लाग्यो हजुरलाई? लालीबाली सबै कुरा भनिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो हेर्ने कथा चाहिँ मैले पनि केही दिन अगाडि मात्रै हेर्न चाहिँ पाएँ। व्यस्तताले गर्दा अलि हेर्न सकिरहेको थिइनँ र अहिले हेरेँ। एकदमै कथा चाहिँ मार्मिक छ, जो चाहिँ एउटा सुगम ठाउँमा झापामा जन्मेको मान्छे र पछाडि काम उहाँ चाहिँ काठमाडौँ हुँदै एउटा गलैँचा उद्योगमा काम गर्न भनेर जानुभएको रहेछ। त्यहाँ जाँदा उहाँको उमेर चाहिँ 10 वर्षको मात्रै रहेछ। अनि सानो मान्छे भनेर कसैले पनि काम नलाए पछाडि त्यो गलैँचाकै मालिकले चाहिँ उसको चाहिँ चौरी रहेछ अनि लेकमा, र चाहिँ त्यहाँ चाहिँ काम गर्न चाहिँ लगेको रहेछ। र आज 35 वर्षसम्म चाहिँ एउटा चाहिँ भनौँ न हिमालको चाहिँ एउटा चाहिँ हिमालको काखभित्र हराएको एउटा कैदीको जीवन बिताउन सफल भएको चाहिँ एउटा कथा चाहिँ पाएँ मैले। र त्यो कथा हेर्दा निकै नै दुःख लाग्दो रहेछ। उहाँ चाहिँ कसैसँग पनि सम्पर्कमा आउनु भएन 35 वर्षसम्म। उहाँ चाहिँ भनौँ न एउटा किसिमले झ्यालखानामा बस्नुभयो, हिमालको झ्यालखानामा चाहिँ उहाँ बस्नुभयो।
म सानोमा हराउनु भयो नि त होइन काठमाडौँमा?
हो, हराए पछाडि उहाँको मालिकले लानु भएको रहेछ। र चाहिँ अब उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो त्यहाँबाट, हिमालको काखभित्र, हिमालभित्रै हराउनु भयो उहाँ। एउटा हामीले भन्दाखेरि हामी चाहिँ कैदी जीवन बिताएको, एउटा चाहिँ झ्यालखानामा बिताएको जस्तै उहाँले चाहिँ त्यो जीवन चाहिँ झ्यालखानामा बिताउनु भयो, हिमालको काखभित्र झ्यालखानामा बिताउनु भएको रहेछ। र यो एकदमै दुःख लाग्दो कथा चाहिँ हेर्न पाइयो। र पछिल्लो समय चाहिँ हेर्ने कथाको टिम, विशेष गरी विद्या चापागाईँले चाहिँ त्यो कथालाई उजागर गर्नुभएर उहाँलाई चाहिँ आज चाहिँ यो समाजमा चाहिँ उहाँलाई ल्याउन सफल हुनुभएको छ। र उहाँको चाहिँ अहिले नयाँ घर पनि बन्दै गरेको थाहा पाएँ। भोजपुरको षडानन्द नगरपालिका भन्ने ठाउँमा छाप्ले भन्ने चाहिँ गाउँ छ, त्यहाँ चाहिँ उहाँको चाहिँ घर बन्दै गरेको अवस्था छ। र चाहिँ विभिन्न चाहिँ नेता, विभिन्न पार्टीका नेता नेतृत्वहरूले उहाँलाई चाहिँ सहयोग पनि गरिरहनु भएको रहेछ। जस्तै सुदन किराँती, पूर्व पर्यटन मन्त्री, संस्कृति पर्यटन मन्त्री, उहाँले पनि उहाँलाई सहयोग गर्नुभएको रहेछ होइन। त्यस्तै गरेर उहाँ अब 35 वर्षसम्म हराएको मान्छेको चाहिँ नागरिकताहरू पनि थिएन र चाहिँ उहाँले चाहिँ अहिले नागरिकता पनि पाइसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई नागरिकता पनि प्रदान गरिसक्नु भएको छ। र अहिले कथा निकै दुःखद भए पनि फेरि पनि भेटघाट भएको छ परिवारसँग, आज फेरि सम्पर्क भएको छ। हेर्ने कथाको टिमले उहाँलाई चाहिँ सम्पर्कमा ल्याइदिनु भएको छ र अहिले भने परिवारमा खुसियाली छाएको चाहिँ यो कथामा मैले पाएको छु।
भनेपछि हेर्ने कथाका हाम्रो पत्रकारज्यू होइन, विद्या चापागाईँज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन त?
हजुर हो, 10 वर्षको उमेरदेखि हराएका प्रकाश तामाङ आज 35 वर्ष पछाडि, अहिले त उहाँको उमेर 45 वर्ष, यो हिसाबले 45 वर्ष भयो र चाहिँ यसरी परिवारसँग पुनर्मिलन, पुनर्भेटघाट गराइदिनु हुने हेर्ने कथाको टिम, विशेष गरेर विद्या चापागाईँ लगायत टिमलाई धन्यवाद दिन चाहन्छु म।
अनि हाम्रो प्रकाश दाईको पनि होइन, यतिखेर भोजपुरमा घर बन्दैछ होइन, निर्माण हुँदैछ होइन, अहिलेसम्म बिहा पनि गर्नुभएको छैन होइन। अनि बिहा गर्छु भनेर पनि अनि सोसियल मिडियामा आइरहेको छ, प्रकाश दाईसँग बिहा गर्छु भनेर होइन, बिहा गर्छु भन्दै होइन।
आइरहेछ।
अनि तपाईँलाई के लाग्छ, यो उमेरमा आएर बिहा गर्दा ठिक हो या बिहा नगर्दै ठिक हो?
यस्तो हो, बिहे भन्ने कुरा तपाईँको चाहिँ गर्दा ठिक र नगर्दा ठिक भन्ने भन्दा पनि अब यो मान्छेको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो हैन। र पक्कै पनि एउटा चाहिँ सेलिब्रेटी भइसकेपछि बिहे गर्छु भन्ने त धेरै नै हुन्छ त्यसको पछाडि लाग्ने हैन, त्यो पनि हुनसक्छ। तथापि अब उहाँको उमेर 45 वर्षको हाराहारीमा पुग्दै गर्दा भोलिका दिनमा उहाँलाई पनि एउटा चाहिँ भनौँ अब चाहिँ साथ सपोर्ट एउटा सहयोगको लागि बिहे गर्दा उपयुक्त हुन्छ होला भन्ने लागेको छ मलाई।
दिनदिनै उमेर पनि होइन ढल्किँदैछन्, त्यही भएर जीवनसाथी त को लागि त बिहा गर्दा नै उत्तम हो जस्तो पनि लाग्छ होइन त?
हो, एकदमै एकदमै।
अनि हाम्रो यता थुप्रै हाम्रा मिडियाकर्मीज्यूहरूले पनि होइन एकदम उहाँलाई साथ सपोर्ट गरिराख्नु भएको छ होइन। अनि त्यसै गरिकन प्रकाश दाईले चाहिँ अब धेरै हामी मिडियाकर्मीज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। प्रकाश दाजुले चाहिँ अब धेरै समयपछि परिवारसँग नि भेट भयो होइन। अनि अब धेरै समय हराइसकेपछि परिवारसँग भेट हुँदाखेरि एकदम रुनु पनि भयो होइन। त्यो क्षण देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? परिवार आमासँग बाबुसँग भेटेपछि धेरै रुनु भयो होइन, त्यो क्षण देख्दा चाहिँ कस्तो लाग्यो? निकै भावुक हुनुभयो होइन?
हो, एकदमै। यो मैले अघि पनि भने नि, यो कथा चाहिँ एउटा यो कथा भन्दा पनि वास्तविक जीवन नै हो, तर त्यसलाई चाहिँ एउटा कथात्मक एउटा चाहिँ फ्रेममा ल्याइएको हो, तर उहाँको वास्तविक जीवन हो। वास्तविक जीवन भोगाईहरू चाहिँ भएको हुनाले एकदमै भावुक बनाएको छ मलाई पनि यो हेरेर।
वास्तवमा जिन्दगी रह्यो भने त जतिसुकै समय अनुसार टाढा भए तापनि एक दिन एक दिन भेट हुँदो रहेछ नि त होइन जिन्दगी भएछ।
एकदम एकदम हो, पक्कै पनि मान्छेको जीवनमा चाहिँ अथवा चाहिँ मान्छेले भन्ने गर्छन् कि यो पृथ्वी चाहिँ गोलो छ र चाहिँ एक दिन न एक दिन पृथ्वी घुम्दै जाँदा भेट हुन्छ भन्ने चाहिँ मान्छेले अहिलेसम्म एउटा भन्ने भनाइ पनि छ। सायद त्यस्तै त्यस्तै होला आज चाहिँ प्रकाश तामाङको परिवारमा, प्रकाश तामाङको जीवन र प्रकाश तामाङको परिवारमा पनि त्यो पृथ्वी फेरि घुमेर आएको छ र एकै ठाउँमा ल्याएको छ र खुसीको क्षण ल्याएको छ।
सास रहन्जेल आस होइन, खुसीको क्षण आएको छ। यतिखेर हामी आदरणीय दर्शकवृन्दहरू हामी धरानमा छौँ होइन। अब हामी प्रकाश दाईलाई त भेट्न सकेका छैनौँ होइन। अनि हामीले नभेटे पनि हामी सोसियल मिडियाबाट चाहिँ हामीले हेरेर विश्लेषण गरिरहेका छौँ होइन।
हजुर।
अनि हाम्रो विद्या चापागाई मिसलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अनि हेर्ने कथा हजुरले पहिलादेखि हेर्नुहुन्थ्यो कि भर्खर भर्खर हेर्नुभयो हेर्ने कथा?
म चाहिँ विशेष गरी अहिले यो हाम्रो पार्टीको कामले गर्दाखेरि हामी अलिक व्यस्त व्यस्त नै भइयो र यो हेर्ने कथा होइन, हेर्ने कथा त हेरिएकै हो, तर प्रकाश तामाङको, विशेष गरी प्रकाश तामाङको यो हेर्ने कथा चाहिँ मैले निकै लामो समयदेखि हेर्न पाएको थिइनँ, भर्खरैदेखि मात्रै हेरेको।
पार्टीको कुरा गर्नुभयो होइन, अनि हजुरको चाहिँ कुन पार्टी हो र हजुरको सो पार्टीको चाहिँ होइन हुन्छ नि अब विधान के कस्तो रहेको छ?
हजुर। हाम्रो पार्टी चाहिँ पछिल्लो समय नेपालको राजनीतिमा एउटा नयाँ एउटा चाहिँ विकल्पको रूपमा हामीले पार्टी स्थापित गरेका छौँ र जसको नाम चाहिँ आमूल परिवर्तन नागरिक पार्टी रहेको छ। यो चाहिँ भर्खरै मात्रै हामीले गत भदौ 10 गते छ।
भनेपछि पार्टीको नाम चाहिँ आमूल परिवर्तन नागरिक पार्टी।
र हजुर,
अब यसको सिद्धान्तहरू,
यसको सिद्धान्त चाहिँ तपाईँको के हो भन्दाखेरि अहिलेसम्म भएका नेपालका राजनीतिक दलहरू जसले चाहिँ कि त साम्यवादी धारलाई समातेको, समाजवादी वा साम्यवादी धारलाई समातेको देखिन्छ भने अर्कोतर्फ चाहिँ पुँजीवादी वा प्रजातान्त्रिक धारलाई समातेको देखिन्छ भने हामी चाहिँ के हो भन्दाखेरि यो फरक खालको अलिकति तपाईँको चाहिँ आध्यात्मिक भौतिकवादको जगमा चाहिँ सामाजिक लोकतन्त्रको स्थापना गर्न चाहन्छौँ। अर्थात् यसको मतलब के हो भने हामी पूर्ण रूपमा साम्यवादी वा समाजवादी पनि नभएर र पुँजीवादी खालको पनि नभएर हामी चाहिँ एउटा बिचको मध्यमार्गी, यसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि चाहिँ सेन्ट्रल लेफ्ट भनिन्छ, यो मध्यमार्गी धारको एउटा पार्टी निर्माण गरिरहेछौँ हामी।
अब धेरै पार्टीहरू छन् होइन।
हजुर
तपाईँहरूले नयाँ पार्टी खोल्नुभयो, धेरै दोकानहरू छन्, पसलहरू छन्, तपाईँहरूले पनि नयाँ दोकान खोल्नुभयो।
हजुर।
अब आम जनताले चाहिँ के फरक पाउन सक्छ नयाँ पार्टी दलमा र पुरानो दलमा चाहिँ?
मैले अहिले पनि भने हामी सैद्धान्तिक रूपमा पनि वैचारिक रूपमा पनि फरक छौँ। हामी न त साम्यवादी न त पुँजीवादी, हामी एउटा चाहिँ मध्यमार्गी, विशेष गरी स्क्यान्डिनेभियन एउटा चाहिँ सिस्टम छ क्या यो तपाईँको चाहिँ नेदरल्यान्ड लगायतका देशहरूमा जो चाहिँ सामाजिक लोकतन्त्रमा चाहिँ विश्वास गर्दछ। यो चाहिँ के हो भने तपाईँको चाहिँ हामीले भनेको जनता को र चाहिँ राज्यको हैन तपाईँको चाहिँ बराबरी स्वामित्व हुने कि हैन। जस्तै अब अहिले त निजीकरणमा छ नि, तपाईँको चाहिँ यो चाहिँ व्यवस्था निजी सम्पत्तिहरू राख्ने, निजी चाहिँ उद्योग कल कारखानाहरू खोल्ने सिस्टम छ। तर हामीले चाहेको के हो भन्दाखेरि जनता र राज्यको दुइटैको बराबरी स्वामित्व रहने खालको तपाईँको चाहिँ एउटा चाहिँ प्रगतिशील कर प्रणाली सहितको एउटा चाहिँ सामाजिक लोकतन्त्र चाहिँ हाम्रो सिद्धान्त हो। र फरक के हो भने यो सैद्धान्तिक कुरा हो, फरक व्यवहारिक रूपमा फरक के हो भने हामीले तपाईँको चाहिँ जो अहिलेको व्यवस्था छ हैन, यो व्यवस्थाले तमाम मान्छेहरूलाई, तमाम जनताहरूलाई तपाईँको चाहिँ राज्य सत्ताको पहुँचमा पुर्याउन सक्दैन हैन। यो निर्वाचन प्रणालीमा चाहिँ सर्वसाधारण मान्छेहरू चाहिँ निर्वाचित भएर जाने अवस्था छैन। त्यसैले हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यो देशमा रहेका समुदायहरूको जनसङ्ख्याका आधारमा हैन, यसलाई जाति पनि नभनौँ, एउटा समुदाय हुन्छ नि, जस्तै आदिवासी जनजाति एउटा समुदाय हैन, चाहिँ खसारे
अब समग्रमा भन्दाखेरि हजुरहरूको चाहिँ नयाँ पार्टी हो होइन,
हामी चाहिँ हजुर हामी चाहिँ तपाईँको चाहिँ सामुदायिक जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ हामी लागू गर्छौँ र राष्ट्रपति चाहिँ त्यो जो चाहिँ क्लस्टरहरू छन्, समुदायहरू छन्, त्यसले चाहिँ निर्वाचित गर्ने हैन, र प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा जनताले निर्वाचित गरेर पठाउने चाहिँ एउटा चाहिँ सिस्टमको चाहिँ हामी विकास गर्न चाहन्छौँ। यो नै हाम्रो अहिले अरू राजनीतिक दलभन्दाको चाहिँ फरक विचार र फरक चाहिँ योजना, हाम्रो चाहिँ कार्यनीति रहेको छ।
तपाईँहरूको पार्टीलाई विश्वास गर्ने आधार, जनताले विश्वास गर्ने आधारहरू धेरै छन् होइन, धेरै छन्। जनताहरूले चाहिँ तपाईँहरूको पार्टीलाई विश्वास गर्ने आधारहरू धेरै छन्। अनि तपाईँहरूलाई थाहा छ, अब तपाईँहरूको पार्टीको चाहिँ मेन अध्यक्ष चाहिँ को हुनुहुन्छ? अध्यक्ष, उपाध्यक्ष, सचिव?
यस्तो छ, अब हाम्रो दुईटा भन्दा पनि अहिले लगभग हामीले छवटा पार्टी, साना साना पार्टीहरू भए पनि छवटा पार्टीहरूलाई हामीले एउटै ठाउँमा ल्याएका छौँ हैन। र यसरी ल्याइरहँदाखेरि अहिले चाहिँ एउटा भनौँ न एउटा चाहिँ अब तरल अवस्था हो यो, हामीले फेरि पूर्ण रूपमा यसलाई फर्मेसन गरिसकेको अवस्था छैन हैन। त्यो भएकोले अहिले हामीले चाहिँ दुईजना नै अध्यक्ष रहने एउटा चाहिँ बनाएको छौँ सिस्टम छ अहिले तत्कालको लागि चाहिँ। यो अब केही समय पछाडि 3 महिना 6 महिना पछाडि महाधिवेशन हुन्छ, त्यस पछाडि फेरि एउटै अध्यक्ष एकल अध्यक्षमै जान्छ। अहिले चाहिँ संयुक्त नागरिक पार्टी विगतको थियो र त्यसका अध्यक्ष दलमर्दन कामी र यतापट्टि आमूल परिवर्तन रिपब्लिकन पार्टीबाट चाहिँ भरत गिरी आउनु भएको छ र अहिले बनेको आमूल परिवर्तन नागरिक पार्टीको चाहिँ अध्यक्ष दुवै हुनुहुन्छ, दलमर्दन कामी र भरत गिरीजी हुनुहुन्छ।
अब तपाईँहरूले पनि पार्टी भर्खर खोल्नुभयो होइन, अब यसलाई विस्तार गर्नु छ मेची महाकालीसम्म होइन।
हजुर हजुर, पक्कै पनि।
I wish all the best भन्न चाहन्छु।
हजुर।
अनि हजुरहरूलाई थाहा छ मेयर हर्क साम्पाङजीले पनि पार्टी खोल्दैछ नि, के भन्न चाहनुहुन्छ यो विषयमा?
मैले अहिले भर्खर सुनिरहेको छु, भर्खर भन्दा पनि केही दिन अगाडि मेयर हर्क साम्पाङसँग पनि काठमाडौँमा भेट भएको थियो, उहाँ काठमाडौँ जानुभएको थियो र उहाँसँग भेटघाट गर्ने अवसर पनि हामीले पाएका थियौँ र चाहिँ यो विषयमा पनि कुराकानी भएको थियो। पार्टी अब खोल्दैछौँ नै भन्दै हुनुहुन्थ्यो। अब के रहेछ भन्दाखेरि अन्तत पार्टी बिना केही पनि नहुने रहेछ, पार्टी आवश्यक रहेछ नै भन्ने कुरा उहाँले पनि गर्नुभएको छ होइन। र चाहिँ अनि उहाँले अब यही पार्टीको नाम यही त भन्ने केही पनि भन्नुभएको छ, खुलाउनु भएको छैन, त्यो हामीलाई पनि भन्नुभएको छैन र उहाँले पनि खोल्ने चाहिँ एउटा आशय व्यक्त गर्नुभएको छ। र पार्टी खोल्नु अब यो धेरै भिडमा खोल्नु अब राम्रो त नमानिए पनि तथापि अधिकार स्थापित गर्नका लागि, आफ्नो चाहिँ एउटा चाहिँ अस्तित्व पहिचानको रक्षा गर्नका लागि पार्टी आवश्यकता छ। र चाहिँ विगतमा भएका धेरै साना पार्टीहरू छन्, थुप्रै छन्, अब तिनलाई चाहिँ तह लगाउनका निम्ति अहिलेका राजनीतिक दलहरू विशेष गरी काङ्ग्रेस र एमालेहरूले चाहिँ तपाईँको चाहिँ थ्रेसहोल्ड चाहिँ 10% पुर्याउने लगभग लगभग देखिन्छ त्यो अवस्था। र यसरी हेर्दाखेरि साना पार्टीहरूलाई सिद्ध्याउने रणनीति दिन्छ भने अब यी साना पार्टीहरू फेरि पनि हामी एकताबद्ध हुनपर्छ। अब हो
यही कुरा भोलि गएर मेयर हर्क साम्पाङज्यूहरूको पार्टीसँग एकता भएर अगाडि बढ्न सकिन्छ।
एकदमै एकदमै। हामीले चाहिँ विकल्प एकदमै खुल्ला राखेका छौँ। पहिलेदेखि हामीले भन्दै आएका छौँ कि हामी तपाईँको चाहिँ पहिचानवादीहरू सम्पूर्णसँग पनि एकता गर्न सक्छौँ हामी, होइन, विचार मिल्ने सबैसँग हामीले एकता गरेर जाने र एउटै एक ढिक्का भएर जाने नै हाम्रो चाहिँ लक्ष्य छ र हाम्रो विचार छ।
त्यसो भए मेयर हर्क साम्जीको कामहरू?
ठिक छ। उहाँले अहिलेसम्म गरिरहनुभएका काम कारबाहीहरू हेर्दाखेरि यो देशमा चाहिँ यही माटोको माया हुने मान्छे, होइन, ले चाहिँ पक्कै पनि केही गर्नुहुन्छ भन्ने लागेको छ। उहाँको काम गराइहरूलाई मैले कुनै पनि कम्प्लेन गर्ने यस्तो ठाउँ देख्दिनँ।
ओके, हामी कुरा गर्दै थियौँ प्रकाश दाईको, होइन, भन्दा अब हजुर राजनीतिक अब पार्टी पनि भर्खरै दल पनि नयाँ खडा गर्नुभएको छ। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। धन्यवाद दिँदै प्रकाश तामाङ दाईलाई एकदम धन्यवाद दिँदै, अब आउने भविष्यको चाहिँ उज्जवल भविष्यको कामना गर्दै देश विदेशमा हेर्नुभएका आम दर्शकवृन्दहरू माझमा चाहिँ के भन्न चाहनुहुन्छ?
म फेरि पनि भन्छु कि प्रकाश तामाङ जो एउटा चाहिँ बाल्यकालबाट हराएका व्यक्ति आज 35 वर्ष पछाडि फेरि पनि परिवारसँग पुनर्मिलन भएको छ। यो भिडियो, यो कथा हेरेर मलाई पनि एकदमै भावुक बनाएको छ। जो कोहीलाई पनि भावुक बनाएको मैले त्यो सामाजिक सञ्जालहरू हेर्दा पाएको छु र चाहिँ देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि यहाँहरूलाई पनि थाहा छ, हेरिसक्नु भएको छ र यदि हेर्नु भएको छैन भने पनि हेर्ने कथा एकचोटि हेरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। र यो प्रकाश तामाङलाई यहाँसम्म ल्याउनका निम्ति ठुलो भूमिका खेल्नुहुने चाहिँ विद्या चापागाईजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशबाट हेर्ने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र प्रकाश तामाङको परिवारको चाहिँ एकदम चाहिँ अब भनौँ न उन्नति प्रगति हुँदै जाओस्। उहाँको नयाँ घर बन्दैछ, एकदमै अब उहाँको काम घरहरू सफलतापूर्वक बनेको होस् र चाहिँ एउटा हराएको मान्छे फेरि पनि स्थापित भएर यो समाजमा आज चाहिँ जुन रूपमा प्रस्तुत हुनुभएको छ, एकदमै हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु र उहाँको उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद। हस्।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.